नमस्कार सबैजनालाई। सो म चाहिँ भर्खर आएको मूलपानी पुलिस स्टेसनबाट, किन भन्दा मेरो हराएको मोबाइल भेटिएको छ। हराएको मोबाइल कसरी भेटियो भनेर तपाईँहरू अचम्ममा पर्नुभयो होला। हराएको भनौँ या चोरी भएको भनौँ, मेरो फोन लगभग एक महिना अगाडि चोरी भएको थियो। अनि चोरी भइसकेपछि चाहिँ मैले मेरो मोबाइलको बक्स भएको कारणले गर्दाखेरि मैले चाहिँ नेपाल टेलिकमको एमडिएमएस यानि कि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा अनलाइन रेजिस्टर गरेँ मेरो मोबाइल हरायो भनेर। त्यहाँनिर रेजिस्टर गर्नको लागि तपाईँले चाहिँ एमडिएमएस भनेर टाइप गर्नुपर्छ गुगलमा, त्यसपछि वेबसाइट खोलिन्छ र त्यहाँनिर चाहिँ तपाईँले हराएको मोबाइल हराएको भनेर निवेदन दिनुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको नाम थर, त्यसपछि तपाईँको पुरानो फोनमा त्यो हराएको मोबाइलमा चोरी भएको मोबाइलमा प्रयोग भएको नम्बर, त्यसै गरी चाहिँ तपाईँलाई एउटा जिमेल आइडी सोध्छ, पछि तपाईँलाई सम्पर्क गर्नको लागि फोन नम्बर सोध्छ तपाईँलाई सम्पर्क गर्नको लागि है। अनि त्यो सबै कुरा अनि तपाईँको नागरिकताको डिटेल त्यहाँनिर तपाईँले हालिसकेपछि तपाईँको निवेदन दर्ता हुन्छ। त्यो पछि तपाईँकोले वेट गर्नुपर्ने हुन्छ, किनकि तपाईँको मोबाइलमा चाहिँ सिम हालिसकेपछि चाहिँ तपाईँलाई जानकारी हुन्छ। उक्त एमडिएमएस बाट ट्र्याक भइसकेपछि चाहिँ तपाईँलाई एउटा लेटर आउँछ, तपाईँको मोबाइल चाहिँ ट्र्याक भयो भनेर। त्यो लेटर लगेर चाहिँ तपाईँले तपाईँको मोबाइल कुन जिल्लामा हराएको हो त्यहाँको प्रहरी परिसरमा लगेर बुझाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ उहाँहरूले वेट गर्नुहोस् भन्नुहुँदो रहेछ। जस्तै मेरो चाहिँ अस्ति तपाईँको मोबाइल ट्र्याक भयो भनेर लेटर आयो र मैले अस्तिकै दिन लगेर प्रहरी कार्यालयमा बुझाएँ है। त्यस पछाडि मलाई हिजो फोन गर्नु भन्नुभएको थियो, मैले फोन गरेँ, हिजो चाहिँ भेटेको थिएन। तर आज 10:30 बजेतिर मलाई फोन आयो कि तपाईँको फोन भेटियो भनेर है। म त एकछिन आइम सक्ड कि मैले सोच्दै नसोचे यति छिटो भेटिन्छ भनेर। सो पुरै प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि मोबाइल किन्नुभएको छ भने प्लिज मोबाइलको बक्स नहराउनु होला। आइएमआइई नम्बर भयो भने तपाईँको मोबाइल भेटिने हाई चान्स हुन्छ। र तपाईँलाई यो बारेमा जानकारी थियो कि थिएन र केही प्रश्नहरू गर्न मन छ भने चाहिँ प्लिज कमेन्टमा गर्नुहोला। धन्यवाद।